र सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो नाम चाहिँ राम पौडेल हो। म अहिले अमेरिकन म्यानेजमेन्ट युनिभर्सिटी र इन्टरनेसनल अमेरिकन युनिभर्सिटीमा पिएचडी स्कलरको रूपमा काम गरिरहेको छु र मेरो यो फाइनल इयर हो र मेरो पिएचडी चाहिँ अब 18 अक्टोबर 2025मा सकिँदैछ र समाप्त हुँदैछ। र त्यो सँगसँगै म एउटा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स रिसर्चरको रूपमा मेरो पब्लिकेसनहरू र जर्नलहरू पब्लिस गरिरहेको छु र म अहिले एआई रिसर्चरको रूपमा पनि युनिभर्सिटीको रिसर्च युनिटसँग काम गरिरहेको छु। साथसाथै म 2018देखि अन्तर्राष्ट्रिय विद्यार्थी एम्बेसडरको रूपमा Estonian Entrepreneurship University of Applied Science, Tallinn, इस्टोनियामा पनि भर्चुअल रूपमा कार्यरत छु, जहाँ हजारौँ विद्यार्थीहरू विश्वव्यापी रूपमा आउनुहुन्छ पढ्नको लागि। विशेष गरेर मैले नेपाली कम्युनिटीका विद्यार्थी साथीहरूलाई सहयोग र एडमिसन प्रोसेसदेखि लिएर त्यहाँ व्यवस्थापनका कुराहरूमा हेर्ने गरेको छु as a international student ambassador। सँगसँगै अस्ति भर्खरै 2025मा सम्पन्न भएको माइक्रोसफ्ट स्किल्स एआई जेनेरेटिभ 2025को एआई स्किल फिट टुर्नामेन्टमा म गिनिज अफ वर्ल्ड रेकर्डरको रूपमा पनि म आफूलाई दर्ता गराइसकेको छु र जसको सर्टिफिकेसन्स मसँग अहिले एभाइलेबल छ र मेरो प्रोफाइलमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। साथसाथै म 2018देखि 2022सम्म मेरो अध्ययन गर्ने सिलसिलामा म युरोपियन युनियन द्वारा प्रदान गरिने डोरा प्लस फाउन्डेसनको आर्किमिडिस फाउन्डेसनले प्रदान गर्ने युरोपियन युनियनको प्रतिष्ठित ग्रान्ट बाट मैले मास्टर डिग्री हासिल गरेको छु, जुन चाहिँ अन्तर्राष्ट्रिय छात्रवृत्तिको एउटा प्रक्रिया हो। र साथसाथै मैले नेपालमा बसोबास बसाइ गर्दा क्रममा विभिन्न प्रोजेक्टमा काम गर्दा मैले समावेशी शिक्षा र मा का विभिन्न प्रोजेक्टहरूमा काम गर्ने अवसर प्राप्त गरेको छु। र साथसाथै अहिले पनि म मेरो आफ्नो रिसर्चको प्रक्रियामा दिगो विकास 15 आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी व्यवसायीकरणको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अनुसन्धानमा कार्यरत छु भनौँ न। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र स्वागत पनि छ आजको हाम्रो training AI training for teachers, यो एसटिएफटी नेपालले आयोजना गरेको आज 7 जुलाई 2025मा। म सुरुमै क्षमा प्रार्थी छु, मेरो दुई चारवटा कुराहरू नेपाली भर्जनमा ट्रान्सलेट गर्दाखेरि त्यो अलिकति नमिल्न सक्छ, त्यसलाई अलिकति सुधार गरेर सुनिदिनु होला, किनभने यहाँ यो प्रक्रिया यो नेपालीमा प्रेजेन्टेसन नगरेको 2018देखि 2025 कम्तीमा पनि 7 वर्ष भइसकेछ। यद्यपि मैले मेरो प्रयासले भ्याएसम्म त्यो चाहिँ कमी गर्ने प्रयास गर्नेछु। र अर्को सेसन, अर्को स्लाइडतिर लागौँ। मैले सुरुमा यो कुरा गरेँ, जस्तै मलाई दुई चारजना म्याडम सरहरूले जोइन गरिसक्नु भएको थियो। मैले उहाँहरूको प्रोफाइलहरू हेर्दाखेरि उहाँले जतिवटा ट्रेनिङहरू गरिसक्नु भएको छ, एक दुईवटाले प्रस्तुत गरिसक्नु भएको छ। यो इथिकल डिक्लेरेसन भन्ने जुन यो पार्ट छ, यो तपाईँहरूले जुनसुकै प्रेजेन्टेसनहरू बनाउँदा, तपाईँले आफ्नो कन्टेन्टहरू सेयर गर्दाखेरि यो डिक्लेरेसन तपाईँहरूले जसरी पनि गर्नुपर्छ, किनभने we are using the AI right now। हामीले एआई युज गरिरहेका छौँ। यो एआई डिक्लेरेसनले त, इथिकल डिक्लेरेसनले तपाईँहरूलाई के को स्वामित्व प्रदान गर्दछ भने, तपाईँहरूले कुनै कुरा कन्टेन्टहरू कुनै कतैबाट चाहिँ तपाईँले लिएर प्रयोग गरेर कुनै टुल्सहरू प्रयोग गर्नुभएको छ भने त्यसको स्व अधिकार प्राप्त तपाईँलाई मात्र हुनेछ भन्ने कुराहरू डिक्लेरेसन तपाईँहरूले गर्नुपर्नेछ। यो लेख्न नबिर्सनु होला। अन the way तपाईँले चाहिँ यो गर्नु भएन भने, किनभने यो कन्टेन्टको चाहिँ पाइरेसी, कपिराइट चाहिँ अरू कन्टेन्ट अरू चाहिँ कुनै संस्थाले गर्यो भने त्यो अलिकति कानुनी झमेलामा हामी पर्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँले जेसुकै गराउनुहोस्, तपाईँले जेसुकै लेख्नुहोस्, त्यो तपाईँको आफ्नो रिसर्चको प्रोसेस होस्, तपाईँले क्लासरुम म्यानेजमेन्ट सेक्सनमा प्रयोग गर्ने होस्, तपाईँले चाहे लेसन प्लान बनाउनुहोस्, ग्रिड सिट बनाउनुहोस्, whatever you make it, यो इथिकल डेक्लरेसन चाहिँ तपाईँहरूले चाहिँ जसरी पनि आफ्नो प्रक्रियामा लेख्नुपर्ने। जसै गरेर मैले यो पनि गरेको छु। यो पूर्ण रूपमा आजको ट्रेनिङ सेसनको कार्यविधि अनुरूप तयार पारिएको हो र यसमा कुनै दोभाष्यपूर्ण बायसनेसका कुराहरू गरिने छैन र जति कुराहरू छन् सूचना र प्रविधिसँग सम्बन्धित र ट्रेनिङमा आवश्यक पर्ने प्रक्रियालाई मिलाएर गरिएको छ। त्यसको चाहिँ स्वामित्व राम पौडेलमा निहित रहनेछ र यसको कुनै पनि कन्टेन्टहरू हामी कुनै शिक्षक साथीहरूले प्रयोग गर्नु परेमा अथवा कहीँ कतै यसलाई युज गर्नु परेमा STFA training 2025 भनेर रेफरेन्सेस गरेर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। Thank you.
अब नेक्स्ट सेसन। यो चाहिँ सरहरूले यो इथिकल डिक्लेरेसन चाहिँ राखिराख्नु है, जुनसुकै कुरामा पनि तपाईँहरूलाई चाहिन्छ। अब आजको विशेष गरेर मैले देवी सरसँग छोटो अन्तर्क्रिया गर्दाखेरि मैले उहाँले मलाई प्रदान गर्नुभएको कन्टेन्ट हेर्दाखेरि मैले विशेष गरेर गरिरहेको रिसर्चमा सरहरूले अलरेडी प्रेजेन्टेसनहरू गरिसक्नु भएको रहेछ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पनि छ। र मैले जति कुराहरू हेरेँ, जति कुराहरू उहाँले मलाई प्रोभाइड गर्नुभएको थियो, जुन सिलेबस थियो, त्यो सिलेबसमा मैले जति कुराहरू देखेँ त्यो सरहरूले सबै कुराहरू गरिसक्नुपर्छ। विशेष गरेर अहिलेको मोड्युलमा हामीले शिक्षक साथीहरूले अथवा गुरुवर्गहरूले आफ्नो क्लासरुममा म्याक्सिमम् हामीले युज गर्ने भनेको प्रम्प्ट्स रिलेटेड एआईहरू, जस्तै च्याट जिपिटी भयो, जेमिनी एआई भयो, जीआई अन्तर्गतका अरू ककपिटहरू भए, यो प्रायःजसोहरू अलिक कमन रूपमा युज हुन्छन्। र म त्योतर्फ जानुभन्दा पनि मैले त्यस्ता खालका कुराहरूलाई प्रयोग गर्दाखेरि कस्ता खालका चाहिँ नैतिक जिम्मेवारी हामी शिक्षकहरूले, प्रयोगकर्ताहरूले र विद्यार्थीहरूले लिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति जोड दिन गइरहेको छु आज। हुन त देवी सरले टुल्सको बारेमा कुरा गर्नुभएको थियो। प्रायःजसो टुल्सहरू, फ्री टुल्सहरू भनेको धेरै छैन हामीसँग एआईहरू जुन, तर जुन पेड चाहिँ टुल्सहरू छ। मैले अहिले आज मैले जुन प्रोफेसरलाई चाहिँ यहाँहरू सामु परिचय गराएको छु, उहाँ चाहिँ त्यो युनिभर्सिटीमा अहिले पिएचडी प्रोग्रामलाई अझ व्यवस्थित गराउनेतर्फ लागिरहनु भएको छ र भविष्यमा त्यस्तो कुनै खालका चाहिँ सफ्टवेयरहरू अथवा कुनै त्यस्ता खालका ट्रेनिङ सेसन्सहरू चाहिँ आयो भने मैले यहाँहरूलाई पनि यो एसटिएफएलाई चाहिँ जोड्न सकौँ भन्ने हेतुले मैले उहाँहरूलाई चाहिँ परिचय गराएको हो। आशा छ आजको ट्रेनिङ पश्चात मैले आफ्नो कुराहरू उहाँलाई राखेँ भने त्यस्ता खालका ती पेड भर्जन सफ्टवेयरहरू जुन हामीले म मार्फत चाहिँ सरहरूलाई चाहिँ प्रदान गरेर सरहरूले पूर्ण रूपमा निःशुल्क रूपमा प्रयोग गर्न पाउनुहुनेछ भन्ने मैले आशा राखेको छु। र मसँग भएका एक दुईवटा ट्रेनिङ सेसनका, ट्रेनिङ पश्चातका प्राप्त भएका दुई चारवटा चाहिँ यी एआईका टुल्सहरू छन्। आवश्यक परेको खण्डमा मैले सरहरूलाई त्यो पनि सेयर गर्न सक्छु, त्यो पछिको कुराहरू भए। अब यो छ। अब सेकेन्ड सेसनमा हामी किन चाहिँ यो चाहिँ growing roles of AI in classroom, किन यो क्लासरुममा चाहिँ अब यो कस्तो खालको भूमिका चाहिँ एआईले कस्तो खालको भूमिका निर्वाह गर्छ भन्ने कुरामा चाहिँ हामी छोटो हेरौँ। जस्तै तपाईँले एआई त प्रयोग गर्दै जानुभयो, कतै कतै तपाईँले एआईको प्रयोग गर्दै जाँदाखेरि विद्यार्थीहरूले आफूले रचनात्मक रूपमा लेख्ने अथवा रचनात्मक रूपमा प्रस्तुत गर्ने प्रस्तुतिकरणका शैलीहरू परिवर्तन भएका छन् कि छैनन् भन्ने कुरामा शिक्षकवर्ग, शिक्षक गुरुहरूले, सरी, गुरुहरूले र जुन प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति चाहिँ त्यसलाई मनन गर्न सक्नुपर्छ। किनभने एआई त हामीले प्रयोग त गऱ्यौँ, कतै कतै एआई प्रयोग गरिरहँदा हाम्रो मौलिकता, हामीले दिनुपर्ने रचनात्मक कुराहरू चाहिँ कतै गुमेको त छैन भन्ने कुराहरू चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब तपाईँको rapid integration of AI tools in teaching and learning environment, किनभने यो अलिकति प्रयोग गर्दै जाँदाखेरि सजिलो बनाउँदै बनाउँदै जाँदा, किनभने यो त ल्याङ्ग्वेज प्रोसेसिङ मेथड हो नि त। तपाईँलाई पहिला त्यो सफ्टवेयरलाई ट्रेनिङ गराइन्छ, ट्रेनिङ गराइसकेपछि ट्रेनिङ त्यहाँभित्र हामीले कतिवटा चाहिँ प्रोसेसिङ ल्याङ्ग्वेजहरू हालिन्छ, त्यही ल्याङ्ग्वेजको प्रम्प्ट अनुसार चाहिँ उसले हामीलाई आउटपुट दिँदै जाने हो। त्यस कारणले गर्दा सबै कुराहरू जति सरहरूले चाहिँ त्यहाँ सोध्नुहुन्छ, जुनसुकै एआई युज गरेर सबै कुरा 100% चाहिँ सत्य नहुन पनि सक्छ। त्यस कारणले त्यसको भ्यालिडिटी र वैधानिकताको लागि इथिकल युज र इन्टिग्रेसन हुनु जरुरी हुन्छ। त्यो कारणले गर्दा आजको त्यो विषयमा हामी थोरै छलफल गर्दैछौँ। र अर्को सेसन छ हाम्रो, Devi sir, next session please. अब किन यो why ethics matter in AI for teaching, यो किन यो आर्टिफिसियल इन्टेलिजेन्सको इथिक्स चाहिँ सिकाउँदै जाँदाखेरि सिकाइका प्रक्रियाहरूलाई चाहिँ फेयरनेस र एकाडेमिक इन्टिग्रिटीलाई चाहिँ त्यो वैधानिकता प्रदान गर्नको लागि पनि यो एआईको इथिक्सलाई राम्रोसँग प्रयोग गर्न जरुरी हुन्छ। Protect student privacy and data। कहिलेकाहीँ तपाईँहरूले एउटा कुरा म सरहरूलाई सजग के गराउन चाहन्छु भने सकेसम्म सकेसम्म हामीले आफ्ना पर्सनल इन्फर्मेसन्सहरू, विद्यार्थीका पर्सनल इन्फर्मेसनहरू चाहिँ तपाईँ डेमोग्राफिक इन्फर्मेसन, इकोनोमिक इन्फर्मेसन, सर्टिफिकेसन्सका कुराहरू, मार्कसिटका कुराहरू सकेसम्म ल्याङ्ग्वेज प्रोसेसिङ मेथडमा म अपलोड नगर्न अनुरोध गर्दछु, किनभने यो स्टोरेज सिस्टम हुन्छ। यो तपाईँको च्याट जिपिटी, जेमिनी एआई अनि तपाईँ क्यानभास यस्ता खालको कुराहरूमा त्यसले चाहिँ तपाईँहरूको डेटाहरू स्टोरेज गरेर राखेको हुन्छ। त्यो डेटालाई अल्गोरिदम युज गरेर त्यही डेटाको अनुसार तपाईँलाई चाहिँ आन्सर प्राप्त गर्छ। सकेसम्म पर्सनल इन्फर्मेसन्सहरू त्यसमा इन्क्लुड नगरेको राम्रो हुन्छ, किनभने यो तपाईँको हजारौँ ह्याकरहरू यो चाहिँ अहिले सक्रिय हुनुहुन्छ, सक्रिय छन् पनि, कुनै वैध रूपमा छन् भने कुनै अवैध रूपमा छन्। र तसर्थ यस्ता यस्ता डेटाहरू चाहिँ तपाईँले स्टोरेज गर्दाखेरि धेरै कुराहरूमा चाहिँ सोच विचार गर्नुपर्ने हुन्छ। अर्को छ, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि तपाईँलाई तार्किक कुराहरू गर्न त मन लाग्छ, तर तार्किक कुराहरू गर्दाखेरि तपाईँले सिधै त्यो प्रम्प्टलाई चाहिँ तपाईँले एआईका कुनै माध्यममा युज गर्नुभयो भने कतै कतै कुनै न कुनै रूपमा र कुनै कुनै बेलामा तपाईँको आफ्नो तार्किक क्षमतामा पनि यसले अलिकति असर गर्न सक्छ, किनभने तपाईँले एउटा प्रम्प्ट तयार गरेर तपाईँले त्यहाँ एक्सपेक्टेसन गरेर राख्नुहुन्छ, उसले अर्कै खालको प्रम्प्ट दियो भने कहिलेकाहीँ त्यो दोभाषपूर्ण चाहिँ वातावरण सिर्जना हुनसक्छ। तसर्थ आफ्नो पहिला आफ्नो क्रिटिकल थिङ्स गरेर त्यसलाई चाहिँ प्रयोगलाई चाहिँ मिसयुज नहुनका लागि पनि तपाईँले इथिक्स युज गर्नु, नैतिक त्यो टुल्सहरूको रूपमा, नैतिकताको रूपमा चाहिँ त्यसलाई युज गर्नुपर्ने जरुरी हुन्छ। अब यो त्यसपछि नेक्स्ट सेसनको कुरा गरौँ प्लिज। मेरो आज पूर्ण रूपमा पनि यो अलिकति यो भर्बल चाहिँ छ। अबका दिनहरूमा यस्ता खालको कुनै अर्को कुनै ट्रेनिङ भएछ भने म तपाईँहरूलाई टुल्सबाट कसरी चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने कुराको चाहिँ प्रशिक्षण दिने प्रयास गर्नेछु। आज मेरो छोटो यो सरहरूसँग जोडिने एउटा पहिलो वातावरण निर्माण गर्नका निमित्त पनि यो छोटो यो थ्योरिकल मात्रै रहेको छ। जस्तै तपाईँले यहाँ रहेको छ, जस्तै यहाँ देख्नुभएको छ ethical use of AI the focus tool। यो तिनवटा टुल चाहिँ मैले सकेसम्म प्रयोग गर्नलाई चाहिँ सरहरूलाई चाहिँ अनुरोध गर्दछु। यो चाहिँ म्याजिक स्कुल एआई भन्ने छ, यो पेड भर्जन हो। अबको 15देखि 20 दिनमा मैले यो युनिभर्सिटीमा एउटा प्रपोजल सबमिट गर्दैछु। मेरो यो इथिकल युज अफ एआई भन्ने रिसर्च छ। त्यो रिसर्च अन्तर्गत यो फ्री तपाईँलाई मैले प्राप्त गरेँ भने यो तपाईँलाई फ्री एक्सेसेबल हुनेछ है सर। यो यसको लागि मैले अहिले नै उहाँहरूलाई भनेको छु। जस्तै म्याजिक स्कुल एआई भनेको यो एउटा प्रमोट सिस्टम हो, यो एउटा संस्था पनि हो र यो एआईमा तपाईँहरूले चाहिँ विशेष गरेर यो संस्थाले भेरिफाई गरेको हुनाले योबाट चाहिँ तपाईँहरूले आफ्नो लेसन प्लानिङहरू गर्नको लागि, आइइपी चाहिँ तपाईँको इनिसियल इभ्यालुएसन प्रोसेस गर्नको लागि अनि रुब्रिक जेनेरेसन गर्नको लागि चाहिँ तपाईँले प्रयोग गर्नु। रुब्रिक जेनेरेसन भनेको तपाईँको जस्तै वर्ष दिनभरिमा विद्यार्थीलाई उत्तीर्ण गराउनु पर्यो अथवा अनुत्तीर्ण गराउनु पर्यो भने के के आधारले चाहिँ उसलाई उत्तीर्ण गराउन सकिन्छ, के के आधारले गर्दा ऊ अनुत्तीर्ण भयो, कुन के कारणले गर्दाखेरि ऊ राम्रो मार्कसिट भयो, यो कारणले अथवा त्यो कारणले गर्दा कारणसहितको चाहिँ रुब्रिक जेनेरेसन गर्नलाई यो एकदम।
देवी सर, हजुरको त
म यो एक्काइस यो देवी सर, यो आएका दुई चारवटा महत्त्वपूर्ण प्रश्नहरूलाई यसो नोट गर्दै गर्नु होला। अलिकति हाम्रो क्युए सेसनमा म यसलाई विस्तृत रूपमा आजको सेसन चाहिँ यो यसलाई इथिकल युजमा कसरी युज गर्ने भन्नेमा यो क्युए सेसनमा म क्लियर गर्ने चाहिँ प्रयास गर्नेछु।
हुन्छ, एउटा क्वेरिज आएको छ, एउटा क्वेरिज आएको छ, त्यसलाई अहिले पछि।
हजुर, यसलाई है त। अनि यो म्याजिक स्कुल पनि सरहरूले लगइन गरेर अलिकति त्यसको एबाउटमा गएर हेर्नुभयो भने थोरै त्यसको चाहिँ इन्फर्मेसन छ। म यो फ्री सफ्टवेयरहरू एभाइलेबल भयो भने म यो तिनवटा सफ्टवेयरहरू म सरहरूलाई चाहिँ, देवी सरलाई चाहिँ सेयर गर्छु। देवी सरले त्यहाँबाट चाहिँ त्यसको क्र्याक भर्जन बनाउन मिल्छ। पूर्ण रूपमा स्वामित्व चाहिँ एसटिएफटीको रहने गरी आवश्यक परेका सरहरूलाई देवी सरले डिस्ट्रिब्युट गर्नुहुन्छ है। त्यो यो चाहिँ खान मिगो भन्ने छ। यो खान एकाडेमी भनेको एकदम राम्रो एकाडेमिक प्लेटफर्म हो। यो चाहिँ एकदम वैध छ, यसलाई चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। एआई भन्नाले म पूर्ण रूपमा यो बाहिर आएका जस्तै आएका छन् जति कुराहरू सबै कुराहरू वैध नहुन सक्छन्, तर यो खान एकाडेमी आफैमा पनि एकाडेमिक सेक्सनमा काम गरेको र यसले चाहिँ टिचिङ प्रोसेसमा चाहिँ सहयोग गर्ने भएको हुनाले मैले यसलाई चाहिँ तपाईँहरूले प्रयोग गर्नलाई अनुरोध गर्छु। यो खान एकाडेमीभित्र गएर खामिगो तपाईँले कहिलेकाहीँ च्याट जिपिटी युज गर्नुभयो भने अहिले च्याट जिपिटीसँग पनि खान एकाडेमीले चाहिँ कोलाबोरेट गरेको हुनाले खान एकाडेमी तपाईँले कहिलेकाहीँ च्याट जिपिटी ओपन गर्नुभयो, च्याट जिपिटी ओपन गरिसक्नुभयो भने भित्र जानुभयो भने त्यहाँ स्कलर्स, क्यानभास, खान एकाडेमी भित्रमा चाहिँ यो खानमिगो भन्ने चाहिँ आउँछ। योले चाहिँ तपाईँलाई बेसिस गरेर सबै कुराहरू टिचिङ प्रोसेसका तपाईँका म्याथका कुराहरू, साइन्सका कुराहरू, सोसियल साइन्सका कुराहरू, जियोग्राफीका कुराहरू, सबै कुराहरूले चाहिँ यसले चाहिँ स्टोरेज गरेर राखेको छ। अनि कहिलेकाहीँ डाटा बायसनेस हुनसक्छ। त्यो डाटा बायसनेस नगराउनका लागि उसले प्रदान गरेका सबै कुराहरूलाई रुजु गरेर मात्रै प्रेजेन्टेसनमा लैजानलाई, क्लासरुममा लैजानलाई सरहरूलाई म अनुरोध गर्दछु। यो कोन्किरी एआई भन्ने पनि छ। यसले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने विद्यार्थीहरूमा अहिले हामी अलिकति ट्रेडिसनल वेबाट मोडर्न वेमा आएका छौँ टिचिङ प्रोसेस। पहिला सुरुमा गुरु आउनुहुन्थ्यो, सरस्वती चाहिँ पाठहरू पढाउनुहुन्थ्यो, पाठ पढेको आधारमा विद्यार्थीहरूले गृह कार्य गर्ने प्रचलन रहेको थियो। म त्यही प्रक्रिया स्कुलिङ सिस्टमबाट चाहिँ ग्रेजुएट भएर आइसकेको। तर अहिलेको प्रविधिले गर्दाखेरि विभिन्न माध्यमबाट शिक्षकहरूलाई चाहिँ शिक्षित गर्ने प्रक्रियामा धेरै कुराहरू चाहिँ अहिले परिवर्तन भइसकेको छ। र कहिलेकाहीँ हामीले के गर्न सकिन्छ भने यो कोन्किरी एआई भन्ने छ, अरू पनि छन् र कोन्किरी एआईले चाहिँ कस्तो गर्छ भने जस्तै तपाईँले एउटा इन्टायरली अब सामाजिकमा नेपालको इतिहास अथवा नेपाल एकीकरणको बारेमा पढाउनु पर्यो भने सामान्यतया त्यसभित्र रहेका कन्टेन्टहरूलाई तपाईँले कपी गरेर यो राखेर प्लिज अब त्यो प्रम्प्ट कस्तो दिनुहुन्छ भन्ने कुरा गर्छ। "Generate the questionnaire answers and quiz for this session" भनेर तपाईँ सर हालिदिनु भयो भने उसले रेफरेन्स सहित, त्यो रेफरेन्स सहित तपाईँलाई क्विज डेलिभर गरेर उसले प्रदान गर्छ र त्यो अटो जेनेरेटेड हुन्छ। र यसले गर्दा कहिलेकाहीँ के गर्न सकिन्छ भने विद्यार्थीहरूमा हाजिरी जवाफ प्रतियोगितामा लाई पनि धेरै कुराहरूको सहयोग गर्छ र क्लासलाई इन्ट्रेस्टिङ गराउनलाई जस्तै कन्टेन्ट दिएर अनि त्यसलाई प्रेजेन्टेसन गर्नुलाई क्विजको माध्यमबाट सटिक क्वेसनको यस नो क्वेसनको आधारमा चाहिँ एकदम ठुलो सपोर्ट गर्छ। र अर्को कुरा जस्तै तपाईँको म्याथमेटिकल इन्डक्सनका कुराहरूमा जस्तै तपाईँको ज्यामितिका कुराहरू हुन्छन्, साध्य सिद्ध गर्नुपर्ने कुराहरू हुन्छन्, त्यस्ता कुराहरूमा पनि यसले प्रोसेस बाई प्रोसेसका कुराहरू चाहिँ सिकाउँछ। अरू च्याट जिपिटीले पनि दिन्छ, नदिने होइन, तर यो चाहिँ अलिकति सहज र सजिलो पनि छ। र मैले त्यो तल रेफरेन्स देखाएको छु नि, मैले यो चाहिँ किन राखेको भने मैले यो मेरो आफ्नो ओरिजिनल वर्क होइन, जुन मैले अहिले लेखेको छु यो यसमा मेरो स्क्रिनमा, यो मेरो ओरिजिनल वर्क होइन। त्यो कारणले गर्दा मैले जहाँबाट यसको यो सेसनहरू चाहिँ कपी गरेको छु अथवा त्यसलाई स्रोतको रूपमा प्रयोग गरेको छु, त्यसलाई रेफरेन्सेसको रूपमा मैले अल the way डाउनमा लेखेको छु। यो हामीले गर्न जरुरी हुन्छ। यो गरिएन भने हामी अनइथिकल हुन्छ, एआई युजरहरू अनइथिकल भइन्छ। तपाईँले जुनसुकै कुराहरू जस्तै मैले सुरुमै भनिसकेँ डेक्लेरेसनका कुराहरू, यो कुराहरू चाहिँ त हामीले अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। र कहिलेकाहीँ यो सेसन डेलिभरी गर्ने बेलामा क्रस चेकिङका कुराहरू गर्दाखेरि प्रम्प्टहरूमा कहिलेकाहीँ मिस्टेक देखियो भने एन्सरहरू रङ जान सक्छ। Next session please. अनि ethical use of AI in teaching छ। यो मैले सुरुमा पनि भनिसकेको छु। एआई भनेको एउटा सहयोगी माध्यम मात्रै हो, तर यसले चाहिँ हामी शैक्षिक व्यक्तित्वहरूलाई रिप्लेस चाहिँ कहिले पनि गर्न सक्दैन, किनभने we made it, हामीले बनाएको हो नि त यो चाहिँ एआई त। एआईले चाहिँ शिक्षक बनाएको त होइन अथवा अर्को बनाएको त होइन। तसकारणले हामीले यसलाई शिक्षण सुधारको एउटा चाहिँ औजारको रूपमा प्रयोग चाहिँ गर्न सक्छौँ, तर त्यसलाई रिप्लेस गर्ने माध्यमको रूपमा चाहिँ हामी यसलाई प्रयोग गर्न सकिँदैन र गर्नु पनि हुँदैन। र किनभने यसलाई चाहिँ शिक्षणलाई चाहिँ सहयोग गर्न चाहिँ प्रयोग गर्न सकिन्छ, सहयोगी सामग्री रूपमा प्रयोग गर्न सकिन्छ, तर त्यसलाई चाहिँ प्रस्तुतिकरण गर्ने माध्यमको रूपमा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन भन्न खोजेको चाहिँ त्यो। अनि अर्को छ प्रायोरिटाइज स्टुडेन्ट डेटा प्रोटेक्सन। मैले अघि नै भनिसकेँ, सकेसम्म पर्सनल डेटाहरू स्टोरेज नगरेको राम्रो, किनभने यो FERPA युएसएको छ, यो फेडरल ल हो, यो फ्यामिली एजुकेसन चाहिँ प्रोटेक्सन एक्ट हो यो। यो मैले अघि नै भनिसकेको छु, यो पर्सनल डेटाहरू सकेसम्म प्रब्लम च्याटहरूमा चाहिँ स्टोरेज नगरेको राम्रो। अर्को छ GDPR भन्ने छ। यो भनेको तपाईँको जेनरल डेटा प्रोटेक्सन रेगुलेसन्स भनेको युरोपियन युनियनले अहिले प्रयोग गरेको, यसको फ्रेमवर्कभित्र रहेर हामीले AI चाहिँ प्रयोग गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। अर्को छ मेन्टेन ह्युमन ओभरसाइट भनेको कहिलेकाहीँ आएका आउटपुटहरूलाई चाहिँ रुजु नगरिकन पठाउँदाखेरि धेरै समस्याहरू आएका छन्। मैले अहिले रिसर्च गर्ने प्रक्रियामा मसँग विश्वका 128वटा देशका साथीहरू जोडिनु भएको छ। काम गर्दै जाँदाखेरि यो रिसर्चमा उहाँहरूले कहिलेकाहीँ त्यो जर्नलहरू पब्लिस गर्नुहुन्छ, विभिन्न जर्नलहरूमा पब्लिस गर्नुहुन्छ। पब्लिस गर्दाखेरि हाम्रो साथीहरूले चाहिँ के गर्नुहुन्छ भने सर र च्याट GPT use गर्नुभएको हुन्छ। च्याट GPTले के "Here is your answer based on your query" भनेर चाहिँ आएको हुन्छ नि त। प्रम्प्टमा चाहिँ एन्सर दिँदाखेरि उहाँले सट्ट त्यसलाई कपी गर्नुहुन्छ, त्यहीलाई चाहिँ तपाईँले चाहिँ पेस्ट गरेर राखिदिँदाखेरि माथि चाहिँ सुरुमा त्यही आइदिएको। त्यो आउन बित्तिकै कस्तो देखियो त, ए यस्तो रिसर्चर भइकन अथवा टिचर भइकन पनि यसरी युज गर्दो रहेछ भने त्यो एउटा नेगेटिभ इम्प्याक्ट त ग्लोबल वाइजमा गइसक्यो नि त। त्यसो कारणले गर्दाखेरि कहिलेकाहीँ यो प्रयोग गरिरहँदाखेरि त्यसमा भएका प्रम्प्टहरू, स्टारिङका कुराहरू, मेटाडेटाका कुराहरू पनि हामीले हेर्नु जरुरी हुन्छ। अर्को छ इन्स्योरिङ क्वालिटी एन्ड एसेसिबिलिटी छ। कहिलेकाहीँ बायसनेसका कुराहरूमा, डिजेबल सेक्सनका कुराहरूमा काम गरिरहँदाखेरि AI टुल्सहरू चाहिँ डिजेबल सेक्सनका सबै कुराहरू चाहिँ एभाइलेबल नहुन सक्छन्। जस्तै शारीरिक अपाङ्गता हुनुभएका हाम्रा शारीरिक अपाङ्गता भएका विद्यार्थी भाइ बहिनीहरू र शारीरिक अपाङ्गता सहितको अपाङ्गता रहनुभएका शिक्षक साथीहरूलाई कुनै कुनै रूपमा चाहिँ यसले अलिकति बायस गरेको छ कि जस्तो लाग्छ मलाई। र भिजुअल इम्पेयर्ड भएका विद्यार्थीहरू र शिक्षकवर्गहरूलाई पनि अलिकति यसले बायसनेस गर्न सक्छ। तर त्यसमा चाहिँ AIले अहिले चाहिँ माइक्रोसफ्टसँग प्लस अर्को कुनै जेनरल मेटासँग चाहिँ अलिक कोलाबरेट गरिरहेको छ। आशा गरौँ अबका केही दिनमा यसलाई पनि सम्बोधन हुने खालका चाहिँ टुल्सहरू चाहिँ एभाइलेबल हुनेछ। मैले एउटा टुल्स चाहिँ यो भिजुअल इम्पेयरको टोकोलोभस AI भन्ने छ। त्यो टोकोलोभस AI चाहिँ अहिले जस्ट प्र्याक्टिकल यो मात्रै, यो तपाईँको बेटा भर्जन मात्रै बाहिर निकालेको छ। त्यो कारणले गर्दा मैले त्यसको बारेमा यहाँ डिस्कसन गर्न चाहिनँ। जुन दिन चाहिँ त्यो पूर्ण रूपमा चाहिँ प्रयोग गर्न आउँछ, त्यो दिनमा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो डिजेबल सेक्सनमा भिजुअल इम्पेयर भएका स्टुडेन्टहरूलाई चाहिँ प्रयोग गर्न सकिने AI टुल्सको वैध भएको टुल्स म तपाईँहरूलाई सेयर गर्नेछु। देवी सर मार्फत तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ त्यो। अर्को छ प्रमोट ट्रान्सपेरेन्सी। हामीले अघि नै कुरा गरिसक्यौँ, यसलाई कसरी ट्रान्सपेरेन्सी बनाउने भन्ने कुराहरू चाहिँ हामीले अलि डिस्कस गरिसक्यौँ। अब अर्को छ कि इथिकल कन्सिडरेसन्स के हो त। अब इथिकल कन्सिडरेसन भनेको, नेक्स्ट सेसन सर। यो हामीले अघि जति कुरा गरिसक्यौँ त्यसको नै एउटा चाहिँ निचोड हो यो। अब कन्सिडरेसन के के कुराहरूलाई चाहिँ प्रयोग गर्नुभन्दा अगाडि हामीले के के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू हो। यो नै हो यसको सार चाहिँ। Next session please sir. अलि छिटो भयो कि केही कुराहरू त्यस्तो केही छ भने भन्नुहोस् है, म अलि बुझाउने प्रयास गर्नेछु। त्यस्तो केही छ सर?
ठिक छ सर, एक दुईवटा क्वेरी छ।
हजुर हजुर हजुर, किनभने यो मेरो टोटल्ली यो पहिलो सेसन हो हजुरहरूसँग। मैले अहिले धेरै तयारीका साथ चाहिँ म उपस्थित भएको छैन, तर अलिकति यो मेरो कन्टेन्टहरू पनि पूर्ण रूपमा पहिल्यै प्रस्तुत भइसकेको हुनाले त्यसलाई रिपिट नगरौँ भन्ने हेतुले चाहिँ यसलाई अलिकति थ्योरिकल मात्रै बनाएको छु, होइन प्र्याक्टिकल।
यहीसँग सम्बन्धित एक दुईवटा क्वेरी छ सर, राखौँ?
हस् हस् हस्, त्यो पछि पछि गरौँ। अब यहाँ चाहिँ छलफल गर्न सकिन्छ है त। अब यो चाहिँ हाम्रो टोटल्ली हामी बिचको हो। जस्तै how do you currently use AI in teaching? अब म सरहरू मार्फत म दुई चारवटा चाहिँ कुराहरू सुन्न चाहन्छु, अनि म त्यसमा अलिकति क्रस क्वेसन्स र क्रिटिकका कुराहरू पनि म त्यसमा जोड्न चाहन्छु है त। कुनै सर म्याडमहरूले चाहिँ केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने अब चाहिँ सेयर गर्न सक्नुहुन्छ, प्लिज प्लिज। ल।
कुनै कुनै हामीमध्ये कसैले अब केही कुराहरू सेयर गर्न चाह, how do you currently use AI in teaching? मलाई एक दुईजना गुरु सर गुरुहरूले प्लिज केही कुराहरू चाहिँ राख्न सक्नुहुन्छ भने प्रयोग गरिदिनु होला प्लिज। स्क्रिन तपाईँको साथमा छ।
अनिल दुलाल सरले ह्यान्ड रेज गर्नुभएको छ, घनश्याम सर।
हस् sir, Dulal sir please.
Ghanshyam sir, उहाँलाई कोर्स दिनु त घनश्याम सर।
सर्वप्रथम राम सरलाई नमस्कार।
नमस्ते सर, धन्यवाद यहाँलाई।
म चाहिँ अहिले हाल बागलुङको पृथ्वी हिरण्य माविमा चाहिँ कार्यरत छु कम्प्युटर टिचरकै रूपमा र मैले चाहिँ एआई चाहिँ अहिलेको केसमा चाहिँ त्यही हामीले पावर पोइन्ट चाहिँ गामा एपबाट चाहिँ बनाएर प्रेजेन्ट गरिरहेको थिएँ।
हजुर हजुर।
अहिले त्यो चाहिँ फेरि त्यो पनि मलाई सुरुमा चाहिँ थाहा थिएन, अब आफै कम्प्युटर टिचर भएर लाज मर्दो थाहा चाहिँ थिएन नभएको कुरो। अनि पछि चाहिँ हाम्रो बागलुङमा चाहिँ
होइन होइन सर, सबै हामी सबै त्यही नै छौँ। हजुर हजुर।
बागलुङमा चाहिँ एउटा ट्रेनिङ, जस्तै हाम्रै माध्यमिक कम्प्युटर टिचरहरूलाई भनेर एउटा ट्रेनिङ सुरु गर्नुभएको थियो। त्यो ट्रेनिङमा चाहिँ अनि यसरी अब सुरुमा चाहिँ अब हामीले त पावर पोइन्टबाटै स्लाइड बनाएर पढाइरहने चलन थियो नि त, हामीले पनि त्यही पढिरहेको थियौँ, अब हामीले पनि त्यही फलो गरिरहेको थियौँ। अनि उहाँहरूले चाहिँ इन्टरेक्टिभ वेमा पुरानो पावर पोइन्ट स्लाइडहरू राम्रो हुन्न, अब हामीले बनाएको डिजाइनहरू त्यति मिल्दैन, त्यही भएर अहिले चाहिँ इन्टरेक्टिभ वेमा यहाँबाट यसरी गर्न सक्छ भन्नुभएको थियो गामा एप चलाएर। अनि त्यो चलाउँदाखेरि चाहिँ मैले चाहिँ पछि चलाउँदा फिल गरेको कुरा चाहिँ जस्तै हामीले 10वटा स्लाइड यहाँ हाम्रो यही ट्रेनिङमा नि भएको थियो, 10वटा स्लाइड मात्रै बनाउन मिल्ने एउटा, र अर्को भनेको हामीले हालेको कन्टेन्ट चाहिँ त्यसमा हालिदिइसकेपछि चाहिँ उसले त्यसलाई पनि अझै मोडिफाई गरिदिने रहेछ क्या।
हजुर हजुर।
जस्तै हामीले जे लेखाउन पर्ने कुरा हो त्यसलाई पनि अझै उसले इन्हान्स गरेर उसको आफ्नो हिसाबले सानो सानो छोट्याइदिने गर्दाखेरि चाहिँ अलि त्यो पनि इफेक्टिभ लागेको थिएन त्यसमा चाहिँ मलाई। यो मैले चाहिँ यसरी युज गरेको थिएँ। अनि अर्को भनेको जस्तै तपाईँको एउटा क्वेसन एन्सरको लागि हामीलाई त्यही सरले, मैले ठ्याक्कै अहिले चाहिँ लिङ्क बिर्सेँ त्यसको, त्यहाँबाट चाहिँ कस्तो थियो भने अब हामीले कुन कुरामा पढाइरहेछौँ त्यो टपिकलाई हानिदियो भने चाहिँ उसले त्यसकै मल्टिपल चोइस क्वेसन बनाएर यसो इन्टरेक्टिभ हिसाबले चाहिँ गर्न मिल्ने क्विजहरू चलाउन मिल्ने जस्तो चाहिँ भएको थियो।
त्यो हजुर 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 हजुर।
यसरी यिनै यिनै कुराहरू चाहिँ युज गरेर मैले चाहिँ क्लासमा अहिले चाहिँ करेन्टली पढाइरहेको छु।
हजुर। हजुर, धेरै राम्रो यो समसामयिक विषय पनि ल्याउनु भएको छ। दुलाल सरलाई धेरै धन्यवाद। अब पक्कै पनि मैले सुरुमै भनेको छु, यो चाहिँ टुलको रूपमा युज गर्ने हो, तर विस्थापनको रूपमा चाहिँ युज गर्नु हुँदैन। मैले भने जस्तै ठ्याक्कै दुलाल सरको केस पनि त्यस्तै हुन गयो। जस्तै तपाईँले गामा एप्स भनेको तपाईँले अहिले माइक्रोसफ्टसँग चाहिँ त्यसले अहिले कोअर्डिनेट गरेर गामा चलाइरहेको अवस्था छ। र कहिलेकाहीँ तपाईँले चाहिँ नेपालको क्षेत्रफल कति छ भनेर सोध्नुभयो, यो जस्ट जेनरल इक्जाम्पल, नमिल्न पनि सक्छ, सोध्नुभयो भने त्यसलाई हामीले अलिकति लामो तरिकाले पहिला सुरुमा पृष्ठभूमि दिएर प्रेजेन्टेसन बनाइरहन्छौँ, त्यसमा तपाईँले हालिदिनु भयो भने त्यसलाई छोटो बनाएर यो दुईवटाको ठाउँमा एउटा बनाइदिन सक्छ। त्यसले के गर्छ भने समय अवधि त छोटाउला, तर तपाईँको त्यहाँभित्र तपाईँले प्रयोग गर्नुभएको जुन तपाईँको क्रिएटिभिटी छ नि, तपाईँको आफ्नो सृजनशीलता, त्यो चाहिँ त्यो उसले चाहिँ घटाइदिन्छ क्या। त्यो कारणले गर्दाखेरि अलिकति यो प्रम्पटहरूलाई चाहिँ प्रयोग गर्दाखेरि सकेसम्म म चाहिँ प्रयोग चाहिँ गर्छु, तर मलाई चाहिँ ट्रेडिसनल वेमा जुन तपाईँको सुरुमा चाहिँ माइक्रोसफ्टले नै प्रदान गरेका जुन स्लाइडहरू प्रेजेन्टेसनहरू थिए त्यो नै मनपर्छ, किनभने त्यसले अलिकति अथेन्टिसिटी पनि दिन्छ र अलिकति एउटा वैधता पनि छ। अर्को कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने स्लाइडहरू बनाउँदाखेरि रङ्गीचङ्गीहरू धेरै कलरहरू युज गरेर चाहिँ राम्रो देखिने चाहिँ होइन। तपाईँले सादा बनाउनुहोस्, सादा फ्रेमवर्कमा बनाउनुहोस्। जस्तै मैले देखिरहेको हुन्छु, मैले पनि पहिला सुरुमा त्यस्तै गर्थेँ, धेरै कलरहरूको मिक्स गरेर हाल्दाखेरि, हाइलाइट गरेर हाल्दाखेरि प्रेजेन्टेसन राम्रो हुन्छ कि भन्ने चाहिँ होइन। प्रेजेन्टेसन राम्रो बनाउने धेरै कुराहरू हुन्छन्। अब त्यसलाई चाहिँ सादा बनाउनुहोस्, सिम्पल बनाउनुहोस्, बुझ्ने भाषामा बनाउनुहोस्, सरल बनाउनुहोस्, ताकि त्यसलाई व्याख्या गर्न पनि सजिलो होस्, बुझ्ने मान्छेले र लिने मान्छेले पनि सहज तरिकाले लिन सकोस्। त्यस्तो तरिकाले चाहिँ हामीले प्रेजेन्टेसनहरू बनाउन सकिन्छ। र अर्को कुरा सरले उपलब्ध गर्नुभएको जुन चाहिँ प्रेजेन्टेसनको कुराहरू छ, लिमिटेसनका कुराहरू छन्, त्यो चाहिँ कुनै सर्टेन चाहिँ पेड भर्जन र अनपेड भर्जनहरूले राखेको एउटा चाहिँ नियम हो। किनभनेदेखि फ्रीमा त सबैलाई प्रदान गर्न सकिँदैन, सर्टेन टाइमसम्म फ्रीमा प्रदान गर्ने, तत्पश्चात चाहिँ सफ्टवेयरहरू किन्नुपर्ने अवस्था भएको हुनाले त्यस्तो गरेको चाहिँ हो।
खेम सर।
सर नमस्कार है, म खेमराज पौडेल।
नमस्कार सर। हजुर।
म प्रविधि मैत्रिक शिक्षक समाज गण्डकी प्रदेशको प्राविधिक संयोजक।
सर, यो गामाको बारेमा यो सरले जुन एउटा आफ्नो एक्सपिरियन्स बताउनु भयो, तर कतिपय केसमा चाहिँ यो गामाले चाहिँ लेन्दी खालको प्रेजेन्टेसन दिन्छ सर, होइन? अब त्यो लेन्दी खालको प्रेजेन्टेसन चाहिँ same is like a book के, प्याराग्राफ जस्तै हुन्छ, जसले गर्दा चाहिँ मलाई कस्तो लाग्छ भन्दा हामीले त पावर पोइन्ट्स बनाउँदाखेरि एटलिस्ट 5 सेन्टेन्स र एउटा सेन्टेन्समा पनि एटलिस्ट 5 वर्ड भन्ने कुरा गर्छ, एटमोस्ट 5 वर्ड भन्ने कुरा गर्छौँ, होइन सर?
हजुर हजुर।
अब यसरी नै फेरि गामाको पुरै प्रेजेन्टेसन गऱ्यो भने चाहिँ मलाई लाग्छ भोलिको दिनमा हामी विथआउट स्लाइड गयो भने फेरि पढाउन सक्दैनौँ सर, है? यो मेरो एउटा एक्सपिरियन्स पनि हो।
एकदम एकदम कस्तो राम्रो हो, एकदम कस्तो राम्रो कुरा निकाल्नु भयो एकदम।
अनि अर्को कुरो जस्तै एआईमा कतिपय साथीहरूले नजानेको कुरा एआईमा खोज्ने होइन सर, पहिला त्यो कुरालाई चाहिँ कन्टेक्स्टलाई चाहिँ राम्रोसँग बुझ्ने हो, त्यो बुझेर अब यो कन्टेक्स्टले यो थिम दिन्छ भनेपछि अरू के कुरा बुझ्दैन भने त्यो थिमलाई मैले यो यो बुझेँ, यो म रङ कि राइट भन्ने किसिमले चाहिँ एआईमा सहजीकरण गर्ने जस्तो लाग्छ मलाई एउटा।
बुझ्नु जरुरी छ एकदम। एकदम म त्यसलाई क्लियर गराउँछु पछि।
अनि अर्को कुरो चाहिँ टोटल्ली नबुझेको कुराहरू केही कन्टेन्टहरू छन् भने, कुनै प्याराग्राफहरू छन् भने त्यो प्याराग्राफलाई चाहिँ मलाई एकदम सिम्पल वेमा बुझाइदिए, अथवा सिम्पली चाहिँ मैले विद्यार्थीलाई पढाउँदाखेरि चाहिँ कुन मेथडबाट स्टेप बाई स्टेप प्रोसिजर कस्तो युज गर्न सक्छु भन्ने मलाई लाग्छ म्याथोलोजी मात्रै एआईबाट युज गर्ने जस्तो लाग्छ। हामीले टेक्निक्स, टिचिङ टेक्निक्स, लर्निङ आउटकम्सका टेक्निक्सहरू मात्रै युज गर्ने जस्तो लाग्छ सर। तर अहिले ठ्याक्कै कस्तो भन्दा मिसयुज भएको छ कि, जस्तो अब एआईले यो गरिदिन्छ भनेपछि टोटल्ली एआईमा डिपेन्डेन्ट भएर उसले लेखेको सबै एन्सरहरू चाहिँ हामीले कप्ट गर्छौँ क्या सर।
एकदम राइट हुन्छ भन्ने, राइट हुन्छ भन्ने सोचाइ छ नि त अहिले।
अब कप्ट गर्छौँ, नेपालको कन्टेक्समा चाहिँ कप ठिक छ सर, तर इन्टरनेसनल जर्नलहरू लेख्नुभयो भने, रिसर्च पेपरहरू लेख्नुभयो भने त त्यो त नर्मल्ली टर्निटिङ सफ्टवेयरले त एआई जेनेरेट त निकालिदिइहाल्छ, त्यो प्लेगारिजम भइहाल्यो।
छैन छैन छैन, मैले त एकदम हजुर
त्यो भएर मलाई कस्तो लाग्छ भन्दाखेरि एज अ थिमको रूपमा चाहिँ एआई युज गर्न सकिन्छ सर, एज अ अन्डरस्ट्यान्डिङ लेभलको रूपमा। र कुनै कुनै क्वेसनहरू चाहिँ तपाईँको चाहिँ बनाउन टिचरलाई चाहिँ अलिकति समय लाग्छ भने, जस्तो हामीलाई आइडिया पनि हुँदैन, जस्तो एउटा प्याराग्राफबाट 10वटा एमसिक्यू निकालिदियो भन्दा आइडिया पनि हुँदैन।
हजुर हजुर
त्यस्तो कुराहरू गर्नको लागि चाहिँ एआई युज हुनु जस्तो लाग्छ सर। त कतिपय कुरा एमसिक्यू 10, एउटा प्याराग्राफबाट 10वटा एमसिक्यू माग्यौँ भने त्यो अप्सन यस्तो नराम्रो अप्सन हुन्छ कि सर, त्यो एआई टोटल्ली डिपेन्डेन्स हुन पनि हुँदैन जस्तो लाग्छ सर मेरो यति कुरो सेयर।
हजुर। यो कस्तो हो सर भने, सरी कुरा काटे जस्तो भयो। कस्तो हुन्छ भने त्यसलाई ट्रेनिङ गराउँ, किनभनेपछि पहिला यो तपाईँको जति जति एआई आएका छन् सबै ल्याङ्ग्वेज प्रोसेसिङ मेथड थ्रुबाट आएका हुन्। कुनै पनि पहिला चाहिँ त्यसलाई चाहिँ इनपुटमा तपाईँहरूलाई लाखौँ अरबौँ अरबौँ ल्याङ्ग्वेजका प्रोसेसिङ मेथडहरूबाट मेसिन लर्निङका प्रोसेस त्यसका प्रमोटहरू डालिन्छ, प्रमहरू त्यहाँ पठाइन्छ, अनि त्यो स्टोरेज गराइन्छ। अनि त्यो स्टोरेज गराइसके, किनभने त्यही भएर त कुनै कुनै कुराहरू हालिसकेपछि ठ्याक्क पठाउँदाखेरि पनि 5 सेकेन्डदेखि 10 सेकेन्ड एन्सर दिनलाई लाग्छ नि त। त्यो भनेको के हो, तपाईँले सोधेका कुराहरू त्यो एआईमा ट्रेनिङ छ कि छैन त?
त्यही त नि।
ट्रेनिङ छ भने ट्रेनिङ प्रोसेसबाट त्यो आउँछ, छैन भने उसले अनादि अरू नै एन्सर दिन्छ क्या।
अनि यस्तो नि गर्छ कि सर, हाम्रो कन्टेन्टबाट पनि एआईले स्टडी गर्छ, एउटा सेल्फ स्टडिङ पनि गर्छ, किनकि एल्गोरिदम त्यस्तै हुन्छ है।
त्यो गर्छ, त्यो त मेसिन लर्निङले गर्नु परिहाल्यो, अल्गोरिदम त युज गर्नु परिहाल्यो नि।
अब अनि अर्को कुरो कतिपय केसमा साथीहरू नझुक्किनु भन्दाखेरि जस्तो who is Khemraj Paudel भनेर मेरो एआईको च्याटबोर्डमा मेरो जिमेल आइडीबाट हान्यो भने मेरो बारेमा मैले के के खोज्छु त्यो रिसर्चको बारेमा एआईले मलाई जेनेरेट गरिदिने हो, तर अर्कोमा आउँदैन। एआईले यस्तो लेखिदियो भनेर,
त्यो किन त्यस्तो भएको खेमराज सर, तपाईँलाई थाहा छ होला किन त्यस्तो भएको होला?
किनकि एआईले त हामीलाई हामीले दिएको सबै कन्टेन्टहरूलाई त अब्जर्भ गरिरहेको छ, उसले चाहिँ आफ्नो जेनेरेटिभ एआईले चाहिँ सबै कुराहरू क्याप्चर गरेको छ, ऊ त लर्निङ हुन्छ।
एकदम सही कुरा, किनभने
एआई भनेको एआईले हामीलाई दिने मात्रै होइन, लिने पनि हो सर, लर्निङ हाम्रो कुराहरूमा लर्न गर्ने हो।
किनभने जस्तै तपाईँले च्याट जिपिटी युज गर्दाखेरि तपाईँले आफ्नो गुगल आइडी प्रोभाइड गरेर लगइन गर्नुहुन्छ नि, त्यो लगइन गर्ने प्रोसेसमा तपाईँले जिआइआइडी अथवा गुगल तपाईँको जिमेल आइडी प्रोसेस गरेर जतिवटा कुराहरू तपाईँले 2018देखि 2022सम्म प्रयोग गर्नुभएको छ त्यो डेटा स्टोरेज भएको हुन्छ।
हो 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 हो
र तपाईँको बारेमा बुझ्दाखेरि उसले 2018देखि 2022सम्म तपाईँले सोधेका क्वेसनको कन्टेन्टको आधारमा तपाईँको मेटा एनालाइसिस गरेर तपाईँको प्रोफाइल तयार गरिदिन्छ।
हो हो
त्यो कारणले गर्दा सुरुमा सरले सोध्नु भएको थियो नि, how safe to use Gmail accounts to open the ChatGPT भनेर कोही कुनै त्यस्तो केही सोध्नु भएको थियो होइन? हो, त्यो कारणले गर्दाखेरि पर्सनल इन्फर्मेसनहरू सकेसम्म, किनभने अहिले त कस्तो छ भने फ्री भर्जनमा तपाईँले इमेल नहालिकन तपाईँले चाहिँ फ्री भर्जनहरू पनि लामो समयसम्म प्रयोग गर्न पाउनुहुन्न। त्यो कारणले गर्दा मैले मेरो सजेसन चाहिँ के हुन्छ भने सकेसम्म तपाईँले बनाउँदाखेरि आइडी भेरिफिकेसनको लागि तपाईँलाई रिक्वायर्ड छैन भने तपाईँहरूले एउटा जेन्युन आइडी चाहिँ बनाउन सक्नुहुन्छ, तर personal information, date of birth अथवा लोकेसन चाहिँ हाइड गरेर, किनभने मेन भनेको तपाईँको date of birth one of the most unsecure data in the world, किनकि तपाईँको डेट अफ बर्थको आधारमा ह्याकरहरूले यतिसम्म गर्न सक्छन् कि तपाईँको within a millisecond यो data is spread all over the world। सबभन्दा विक पार्ट भनेको तपाईँको हाम्रो डेट अफ जन्ममिति। सकेसम्म हामीले कुनै पनि पासपोर्टहरू जेनेरेट गर्दाखेरि कुनै कुराहरूको प्रमिसेस राख्नको लागि नेभर एभर युज it, त्यो युज गर्नै हुँदैन। त्यसलाई प्रयोग गर्नु पर्यो भने कुनै अर्का तपाईँको अल्टरनेटिभ अप्सनहरूको चाहिँ सिग्नलहरू राखेर अब त्यस्तो सम्झनै गाह्रो हुन्छ भन्ने त्यस्तो भयो भने मात्रै चाहिँ त्यो प्रयोग गर्नु चाहिँ म सल्लाह गर्छु, सल्लाह दिन्छु पनि। सकेसम्म दुईवटा कुराहरू, तपाईँको जन्ममितिका पूर्ण डेटहरू र तपाईँको लोकेसन, यो दुईवटा कुराहरूमा एकदम महत्त्वपूर्ण चाहिँ ध्यान दिनुपर्ने हुन्छ केही कुराहरू जेनेरेट गर्दाखेरि।
अर्को एउटा फोन नम्बर पनि सर, यो वाट्सएपबाट कतिपय फोन नम्बर।
फोन नम्बर त तपाईँको फोन नम्बर त बरु ठिकै लाग्छ, किनभने तपाईँको phone number verification, without verification you cannot get any access for that, होइन? किनभने तपाईँ डबल अथेन्टिकेसन सिस्टमहरू राख्नुहुन्छ कुनै कुनै सबै कुराहरूमा, जस्तै अहिले तपाईँको फेसबुक भयो, ट्विटर भयो, तपाईँको चाहिँ जिमेल भयो, तपाईँको चाहिँ च्याट जिपिटीमा त फोन नम्बर अहिले जरुरी छैन। तपाईँको उता को पाइलट, अहिले को पाइलटमा पनि तपाईँले अहिले प्रयोग गर्न सक्नुहुन्छ। फोन नम्बरमा तपाईँले डबल अथेन्टिकेसन्स अथवा लगइन सिस्टम राख्नुभएको छ भने phone number it's more safer than others। सकेसम्म फोन नम्बर पनि त्यो पनि पर्सनल इन्फर्मेसनै हो। तब स्क्यामिङ कलहरू आउन सक्ने म्याक्सिमम् चान्सेसहरू हुन्छ, तर नेपालको हेतमा त्यो स्क्यामिङ कलहरू चाहिँ कमै आउँछ, तर विदेशको उसमा स्क्यामिङ कलहरू यति आउँछ कि कुन कल कहाँबाट कसले गरे हो भन्ने पनि थाहा हुँदैन। थाहा हुँदैन भन्नाले नि के प्रावधानको लागि के प्रोसेसको लागि प्रयोग गरे हो भन्ने कुरा पनि थाहा हुँदैन। कहिलेकाहीँ म सुतिरहेको हुन्छु, मलाई चाहिँ पुलिस एन्ड डिपार्टमेन्टबाट चाहिँ ल तेरो चाहिँ फलानु यस्तो भयो, ल तँ यता आइज। म पहिलोचोटि चाहिँ फर्स्ट टाइम अमेरिका आउँदाखेरि म बिहान 4:30 बजे उठेर मेरो नजिकको पुलिस स्टेसनमा गएको केस पनि छ क्या, because they call me. अनि पछि लाग्यो हेर्दै जाँदाखेरि त्यो स्क्यामिङ कल रहेछ, तर भित्र त गइनँ म। अनि पछि हेर्दै गएँ, अनि यसो हेरेको तपाईँको अहिले आइफोनमा चाहिँ स्क्यामिङ कल, न्युट्रिसन कल्सहरू भनेर चाहिँ त्यो अनरजिस्टर्ड कलहरू देखाउने सिस्टम आएको छ कि, त्यो देखाएपछि मलाई लाग्यो oh it's a fake call। अनि अरू केही छ कि सर? सरले उठाउनु भएको कुरा एकदम जायज छ, एकदम राम्रो कुरा हो यो। त्यो कारणले गर्दाखेरि हजुर अब अगाडि बढाउँला।
ठिक छ सर, अगाडि बढौँ अब।
अरू केही छ कि सर? जस्तै अब म भन्छु है, what ethical challenges you have face, यो पनि भइसक्यो। Ideas for responsible AI integrations, अब तपाईँको चाहिँ आइडियाजहरूलाई कसरी गर्ने भन्ने कुराहरू मैले अघि सुरुमा भन्छु। जस्तै तपाईँले पहिलो लोटमा तपाईँले कुनै कुराहरू प्रयोग गर्नुभयो भने त्यसलाई तपाईँले रेफरेन्स दिनु पर्यो। रेफरेन्स भनेको तपाईँले कुन स्रोतबाट, कुन अध्यायबाट, कुन सन्दर्भ सामग्रीबाट लिनुभएको हो, त्यसलाई राम्रोसँग इथिक्स त्यसलाई चाहिँ सम्बोधन हुने खालको रेफरेन्स दिनु पर्यो एक। दुई नम्बरमा छ तपाईँको त्यसलाई के गर्नु पर्यो भने रुजु गर्नु पर्यो। Before sending to the learners it has to be verified, होइन? रुजु गर्नु पर्यो। बिना रुजु तपाईँहरूले पोस्ट गर्नुभयो भने त्योले अर्थको अनर्थ दिन सक्छ, रुजु गर्नु पर्यो। तेस्रो छ वैधानिकता प्रदान गर्नको लागि तपाईँले प्रम्प्ट्सहरूमा तपाईँले कस्ता खालको इन्फर्मेसनहरू जेनेरेट गर्नलाई उसलाई चाहिँ अनुमति दिनुहुन्छ भन्ने कुराहरू भयो। यस्ता दुई तिनवटा कुराहरू छन्, त्यसलाई चाहिँ अलिकति विशेष ध्यान दिइयो भने एआई चाहिँ मजाले प्रयोग गर्न सकिन्छ, तर पर्सनल इन्फर्मेसन बिना प्लिज। हजुर, नेक्स्ट सेसन प्लिज।
देवी सर, हजुरको यो ल अलिक तल सार्नु न अब।
ल अब
बार अटोमेटिक आउँछ कि सर? त्यहाँ च्याट बक्समा केही क्वेरिजहरू छन् कि सर, हेर्नु त।
ल।
हेलो।
मैले यहाँ अलिकति यो अलिकति तपाईँहरूलाई तपाईँले केही मिस्टेक देख्नु भएको छ प्रेजेन्टेसनमा?
जी।
घनश्याम सर?
हजुर, म यहीँ छु।
घनश्याम सर?
हजुर सर।
ए, त्यो च्याट बक्समा केही छ हेर्नु त, मैले यहाँ हेर्दाखेरि ब्यानर देखिन्छ कि 10वटा 11वटा आछन् त्यहाँ क्वेरिजहरू।
ए ल। ल, म हेरेको।
ल हुन्छ, म एक एक गरेर हेर्दैछु है त। मैले अब सरको आरपी जोशी सरको सुरुमा मैले हेरिसकेँ। सर, एआई टुलमा साइन इन गरेको इमेल आइडी कतिको सुरक्षित हुन्छ भनेर भन्नुभएको छ। यो एआई टुलमा सुरक्षित चाहिँ हुन्छ। जब सुरक्षित हुन्छ तब तपाईँले प्रयोग गरे पश्चात टोटली लग आउट गर्नुहुन्छ र अथेन्टिकेसन सिस्टमको चाहिँ एक्सेसिबिलिटी आफूमा राख्नुहुन्छ। सरले सुनिसक्नु सायद।
ठिक छ, सरले एन्सर दिँदै जानु न त हजुर।
हजुर, अनि अर्को छ for making lesson plan slide, मैले अब सोद्धा जन्म मृत्यु चाहिँ गलत दियो च्याट जिपिटीमा जेमिनी एआईबाट। मैले गोपाल प्रसाद रिमालको बारेमा सोद्धा जन्म मृत्यु चाहिँ गलत दियो च्याट जिपिटी र जेमिनी। यो किन यस्तो भएको भने गोपाल प्रसाद रिमालको विषयमा ल्याङ्ग्वेज प्रोसेसिङ सिस्टममा अपडेट नभएर हो। किनभने अब गोपाल प्रसाद रिमाल भनेको हामीले नेपालमा मात्रै चिनिएको चाहिँ ग्लोबल फिगर चाहिँ हो जस्तो चाहिँ उहाँ आफैमा चाहिँ नेपाली साहित्यमा चाहिँ उहाँहरूको योगदान, गोपाल प्रसाद रिमालको योगदान चाहिँ होइन सर? गोपाल प्रसाद रिमाल चाहिँ हाम्रो साहित्यिक हुनुहुन्छ होला, होइन?
हो।
हो, तर चाहिँ कवि, साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, तर ग्लोबल रेकग्नाइज नभएको फिगर भएको हुनाले अपडेट भर्जन चाहिँ त्यो उहाँको विषयमा धेरै कुराहरू सोध नगरिएको हुनाले त्यस्तो आएको हो।
कवि हो, कवि।
जस्तै तपाईँले गोपाल प्रसाद रिमालको बारेमा तपाईँ आफैले कम्तीमा पनि 4 दिन, 5 दिन, 7 दिन, एक महिनासम्म त्यो रिसर्च गरिरहेको भए त्यो च्याट जिपिटीमा अथवा जेमिनी एआईमा, जुनसुकै एआईमा, त्यसले चाहिँ अलिकति भ्यालिड डाटाहरू चाहिँ प्रदान गर्थ्यो। अर्को छ, एआई फर्मेटलाई ह्युमनाइज गर्नुपर्छ जस्तो लाग्छ। यो ह्युमनाइज भनेको कस्तो हो भने यसका पनि सफ्टवेयरहरू छन्। मैले रिसर्च गर्दाखेरि मैले लेखिएका जतिवटा, जस्तै मलाई मेरो यो पढाइको सिलसिलामा अन्डर ग्राड र ग्रेजुएटका विद्यार्थी भाइ बहिनीहरूले पठाउनु भएको उहाँहरूको मास्टर रिसर्च जेनरल अनि पब्लिकेसनहरू गर्दाखेरि ह्युमनाइज चाहिँ प्रयोग भएको देख्छु मैले, गर्छु पनि, म आफै पनि गर्छु। तर मैले कुन केसमा गर्छु भने जुन केसमा मैले त्यो वाक्यलाई पूर्ण रूपमा परिवर्तन गर्नै सक्दिनँ। जस्तै अब सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरालाई कहिलेकाहीँ तपाईँले राखिदिनु भने उस्तै पर्ने भने एआई जेनेरेटेड भनेर आउन सक्छ, तर त्यसलाई त मैले त्यो ध्रुव सत्य कुरालाई त मैले त्यसलाई चेन्ज गर्न सक्दिनँ, तर ह्युमनाइज गर्न चाहिँ सक्छु। ह्युमनाइज भनेको कस्तो हो भने कन्टेन्टलाई नबिगारिकन, उसको सार तत्त्वलाई चाहिँ नबिगारिकन त्यसलाई त्यसको त्यो सेन्टेन्स फर्मेसनलाई चाहिँ डिफ्रेन्सिएट गरेर लेख्ने एउटा प्रक्रिया मात्रै हो। यसको मतलब यो होइन कि तपाईँले चाहिँ सबैले लेखेको कुरालाई उसले टोटल्ली मान्छेले लेखेको जस्तो अथवा हामीले लेखेको जस्तो बनाउँछ भन्ने होइन। त्यसको चाहिँ ल्याङ्ग्वेज सिस्टमको प्रोसेस र तपाईँको सेन्टेन्सको स्ट्रक्चरको ग्रामेटिकल वेमा डिफ्रेन्सिएट मात्रै गर्छ त्यसले, तर तपाईँले भन्न खोजेको कुराहरू, तपाईँले लेख्न खोजेको कुराहरू चाहिँ एउटै नै देखिन्छ त्यो है। अब यो एआई फर्मेटलाई ह्युमनाइज गर्नु, एआई फर्मेट भनेको कस्तो खालको फर्मेटको कुरा गर्नुभएको भक्त सरले, मैले अलिक बेसी कुरा बुझिनँ। फर्मेट, एआई फर्मेट भनेको कुन चाहिँ फर्मेटलाई ह्युमनाइज गर्नु? कुनै पनि टुल्सहरूलाई चाहिँ ह्युमनाइज गर्नै सकिँदैन, तर टुल्सबाट प्राप्त भयो, त्यहाँ एआईबाट प्राप्त भएका कन्टेन्टहरूलाई चाहिँ हामी ह्युमनाइज गर्न सकिन्छ। जस्तै च्याट जिपिटीबाट लेखेका कुराहरूलाई कहिलेकाहीँ एआईले नलेखेको बनाउने चाहिँ प्रावधानहरू, प्याराफ्रेजिङका कुराहरू छन्, त्यसका पनि सफ्टवेयरहरू छन्, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ, तर अलिकति एकाडेमिक इन्टिग्रेसनमा त्यसलाई चाहिँ त्यति राम्रो मानिँदैन। एकदमै मैले त्यो जानी जानी नै त्यो थ्याङ्कको स्पेलिङ अलिकति मिस्टेक त्यहाँ मैले के बनाएको थिएँ भने त्यो मैले चाहिँ आफैले युज गरेको यो चाहिँ स्लाइड चाहिँ मैले चाहिँ यो माइक्रोसफ्टको चाहिँ अटो जेनेरेटेड उस हो, स्लाइड हो, र मैले चाहिँ ए मिस्टेक चाहिँ मैले त्यहाँ चाहिँ बनाएको थिएँ। सर ठ्याक्क थाहा पाउनु भएछ। यो कहिले कहिले यो अटो जेनेरेटेड भएको हुनाले चाहिँ त्यस्तो देखिएको है यो। सर, Nagatik app safe to use? I mean, can we trust on it भनेर लेख्नु भएको छ। यो नागाटिक एप्स भन्ने मैले सुनेको छैन, के सम्बन्धी होला सर यो?
नागरिक एप सब नेपाल सरकारले लागू गरेको छ।
नेपाल सरकारले ल्याएको नागरिक एक्समा डाटा पाइरेसी प्रोटेक्सन्स एक्ट लागू भएको छ। द्याट्स त्यो सुरक्षित छ, किनभने त्यसको सब कन्सर्न त्यसको सब
त्यसले त स्क्रिनसट पनि गर्न दिँदैन सर त्यसले।
स्क्रिन किनभने त्यो जुन चाहिँ डाटा प्रोटेक्सन एक्ट लागू भएर चाहिँ आएको एप्सहरू छ, जसको कन्सर्न सम्पूर्ण निहित नेपाल सरकारमा छ है। अनि जिमेल सेभ कसरी गर्न सकिन्छ एआई एप्सहरूमा सर भन्नुहुन्छ। अब जिमेलका आइडीहरू एआईमा युज गर्दाखेरि लगइन क्रेडेन्सियल चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ डिफ्रेन्ट चाहिँ तपाईँको अटो जेनेरेटेड जिआइएमएलहरू चाहिँ बनाएर गर्नुहोस् भन्ने सुझाव दिन्छु म। र प्रयोग गर्न चाहिँ सक्नुहुन्छ, तर त्यो डाटा स्टोरेजका कुराहरूमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ। तपाईँले प्रयोग चाहिँ इमेल चाहिँ तपाईँले लगइन गर्नुहोस्, तर कहिलेकाहीँ हामीले कहिलेकाहीँ त्यो धेरै कुराहरू सोध्दै जाँदाखेरि, जस्तै मान्नु न तपाईँले प्लिज तपाईँले आफ्नो सिभी बनाउनुहुन्छ अनि सिभी चाहिँ च्याट जिपिटीमा सबै हालिदिनुहुन्छ अथवा हाल्छु हालिन्छ, अब हालिहाल्ला होइन, त त्यो गर्नु भनेको सरासर गलत हो। त्यो भनेको तपाईँ आफ्नो पर्सनल इन्फर्मेसन त तपाईँले पठाइसक्नु भयो नि त होइन। तपाईँले आफ्नो शैक्षिक योग्यताहरू हाल्नुहोस्, लेखेका कुराहरू हाल्नुहोस्, तर पर्सनल इन्फर्मेसन्सहरू तपाईँको थाहै ठेगाना, तपाईँको फोन नम्बर, तपाईँको जन्ममिति, तपाईँको लोकेसन, तपाईँको नागरिकता नम्बर, तपाईँको पासपोर्ट नम्बर, तपाईँको घर नम्बर, तपाईँको सोसल सेक्युरिटी नम्बर, यस्ता कुराहरू चाहिँ त्यहाँ चाहिँ नपठाएको राम्रो। वेबसाइट र ब्लग बनाउन कुन टुल्स राम्रो र सजिलो हुन्छ सर भने, वेबसाइट र ब्लग बनाउनलाई ब्लगर एआई भन्ने युज गर्न सकिन्छ। तर ब्लग बनाउँदाखेरि पनि मैले भनिसकेँ, ब्लगका कन्टेन्टहरू चाहिँ ओरिजिनल हुनु जरुरी छ, किन ब्लग भनेको त तपाईँहरूले आफ्नो क्रिएसन्सलाई चाहिँ बनाउने चिज हो नि त। अनि वेबसाइट बनाउनलाई मैले चाहिँ अनपेड वेबसाइटहरू एआई युज गरेर नबनाउनु भन्छु, because that's not good. Website भनेको त एउटा यस्तो अथेन्टिसिटी हुनु पऱ्यो नि त, किनभने सबैले विश्वास गर्ने वेबसाइट हो नि वेबसाइट भनेको त, ताकि सबैले लगइन, किनभने कहिलेकाहीँ एचटिएमएलले चाहिँ तपाईँको एक्सेस सेक्योर अनसेक्योर देखियो भने, जस्तै धेरै कुराहरू मेरो ल्यापटपमा अथवा मेरो प्रोसेसिङ सिस्टममा ओपन हुँदैन, किनभने त्यसले अथोराइजेसनै गर्दैन, किनभने त्यसले त पहिला तपाईँलाई चाहिँ भ्यालिड दिनु पऱ्यो नि त। गुगल एकाउन्टमा डकुमेन्ट राख्न कतिको सुरक्षित छ? यो सुरक्षित छ, डेटा तपाईँको गुगल ड्राइभमा सुरक्षित हुन्छ र स्टोरेज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई दिएको पर्सनल स्टोरेज हो। जुन दिन तपाईँको जिमेल आइडी पूर्ण रूपमा बन्द हुन्छ, तपाईँको स्टोरेज पनि पूर्ण रूपमा बन्द हुन्छ। एआई फर्मेटलाई ह्युमनाइज गर्ने सफ्टवेयरहरू के के छन्? एआई फर्मेटलाई ह्युमनाइज गर्ने सफ्टवेयरहरू के के छन् भन्न मतलब अब यो तपाईँले कुन फर्मेटको कुरा गर्नुभएको? मैले ह्युमनाइज भनेको त लेखेको कन्टेन्टलाई मात्रै ह्युमनाइज भन्छु गर्नलाई, त्यसका धेरैहरू छन् सर। तपाईँको अहिले फ्री भर्जनको रूपमा कुरा गर्नुहुन्छ भने अब क्विलबिट भन्ने छ, त्यो चाहिँ अलि छोटो समयको लागि 300 शब्दको लागि प्रयोग गर्न सकिन्छ।
150 शब्द।
सर, यो ह्युमनाइज र प्याराफ्रेजिङ लगभग लगभग एउटै हो?
होइन सर, प्याराफ्रेजिङ भनेको तपाईँको ह्युमनाइज भनेको तपाईँ प्याराफ्रेजिङ भनेको तपाईँले लेखेको कन्टेन्टलाई प्याराफ्रेज मात्रै गरेको, जस्तै राम राम is in Nepal.
जस्तो होइन, एउटा कन्टेक्स्टमा मैले एउटा कन्टेक्स्टमा के सुनेको थिएँ भन्दा, जस्तो एआईबाट जेनेरेट गरेको प्याराफ्रेजिङलाई चाहिँ तपाईँको प्लेगारिजम समथिङ एआई जेनेरेटेड कन्टेन्टबाट हटाउन मिल्छ, त्यो चाहिँ डिटेक्टरले डिटेक्ट गर्दैन भन्ने सुनेको थिएँ।
केबाट सर, कुन चाहिँबाट?
होइन, जस्तो आफैले प्याराफ्रेज गर्ने, जस्तो एआई कन्टेन्टलाई आफैले प्याराफ्रेज गर्ने के सर,
तपाईँले जस्तै एआई कन्टेन्टलाई म्यानुअली, जस्तै तपाईँ जस्तै मान्नु न, अब नेपालको राजधानी काठमाडौँ हो भनेर चाहिँ the capital city of Nepal is Kathmandu, Kathmandu is the capital city of Nepal होइन त भनेर तपाईँले एउटा कन्टेन्ट लेख्नुभयो च्याट जिपिटी युज गरेर।
म्यानुअल्ली आफैले प्याराफ्रेज।
अब त्यसलाई प्याराफ्रेज गर्ने भनेको तपाईँको प्याराफ्रेज भनेको कस्तो हो भने जस्तै तपाईँको अब क्यापिटल सिटी भन्ने शब्दलाई सिटी भन्ने शब्दलाई कुनै अर्को अल्टरनेटिभ अप्सन राखेर लेख्न सकिन्छ कि, जस्तै काठमाडौँलाई पछाडि लेख्न सकिन्छ कि, बिचमा लेख्न सकिन्छ कि, नेपाललाई बिचमा लेखिन्छ। त्यो भनेको स्ट्रक्चरलाइजलाई चाहिँ स्ट्रक्चरलाई चेन्ज गर्ने प्रक्रिया हो प्याराफ्रेजिङ भनेको। तर ह्युमनाइज भनेको त जस्तै तपाईँले लेखेको कुराहरूलाई टोटल्ली अर्को शब्दमा बनाउने हो कि त्यो चाहिँ फेरि।
सर, मेरो एउटा क्वेरी छ सर, जस्तै यो च्याट जिपिटीमा क्या सर, यो जिपिटिज भन्ने हुन्छ नि, यो मल्टिपल पर्सनहरूले आफैले जिपिटी क्रिएट गर्छ नि, त्यो क्रिएट गर्न नर्मली जस्तो कुनै एउटा मानौँ न कुनै एउटा अथोराइजेसन चाहिन्छ कि पेड भर्सन चाहिन्छ कि हामी नर्मल युजरले पनि आफ्नो एउटा जिपिटिजहरू बनाएर च्याट जिपिटीलाई?
त्यो चाहिँ अहिले चाहिँ प्रायः जसोहरूले चाहिँ त्यो युज गरेको देख्छु मैले चाहिँ प्रयोग गरेको छैन त्यो चाहिँ कुनै कुनै।
त्यही
हजुर, कुनै कुनै
मैले रिसेन्टली 4-5 दिन स्टडिज गर्दाखेरि चाहिँ मैले धेरै जसो युजरहरूले चाहिँ नर्मल्ली चाहिँ आफैले जिपिटिजहरू क्रिएट गरेर त्यो नर्मल एउटा कन्टेन्टहरू गरेको देख्छु।
त्यो चाहिँ अहिले च्याट जिपिटीले पनि तपाईँलाई अहिले च्याट जिपिटीले पनि भित्र दिएको छ एआई, आफ्नो च्याट जिपिटी स्कलरली बनाउन मिल्छ।
हो।
त्यो चाहिँ ट्रायल भर्जन, त्यो जस्ट ट्रायल भर्जन मात्रै हो, तर त्यो अथेन्टिसिटी चाहिँ हुँदैन त्यसको चाहिँ। त्यो चाहिँ तपाईँले बनाउनु, मैले भर्खरै पनि तपाईँले चार पाँचवटा आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ त्यो। जस्तै वेबसाइटका कुराहरू आयो नि एआई युज गरेर, त्यो त जति पनि बनाउन सक्नुहुन्छ नि, तर त्यो वैधानिकता कति भन्ने कुरा मात्रै हो क्या त्यसको। जस्तै तपाईँले बनाउनु भएको च्याट जिपिटीको प्रम्प्टहरू मैले युज गर्नलाई मलाई त वैधानिकता चाहियो नि त्यसमा, होइन?
होइन, जस्तो मैले भन्नु खोजेको, जस्तो अब मेरो सब्जेक्ट चाहिँ कम्प्युटर साइन्स भयो, मैले ग्रेड 11 12लाई पढाउँछु मानौँ, होइन सर?
हजुर।
अब जस्तो मैले चाहिँ विद्यार्थीलाई चाहिँ आफ्नो तरिकाको नोटहरू लगायतका अन्य ह्यान्डआउटहरू चाहिँ मैले त्यो जिपिटी थ्रुबाट चाहिँ बनाएँ भने त विद्यार्थीले त्यहाँबाट सर्च एन्ड लर्न गर्न सक्छन्। यो पनि हामी एजुकेसनल टुलमा लान सकिन्छ, होइन?
हजुर।
त्यसरी हामीले क्रिएट गर्दाखेरि स्टुडेन्टलाई पनि
त्यो चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै गिटहब भन्ने छ नि एउटा अप्सन।
छ सर, गिटहब त छ।
हो, गिटहब भन्ने अप्सनमा तपाईँले त्यो प्रयोग गर्न सक्नुहुन्छ। त्यो भनेको त तपाईँको आफ्नो इन्डिभिजुअल हो नि त त्यो।
Thank you sir.
तपाईँले त त्यो तपाईँले
होइन, मैले खास त्यो गिटहबको कन्सेप्ट त बुझेछु सर, युज पनि गरेछु। जस्तो अहिले रिसेन्टली यो च्याट जिपिटीमा देखेको थिएँ कि सर, यो जिपिटिजहरू आफैले क्रिएट गरेर युज गरेको हजुर आइडिया छ कि छैन मात्रै हो सर?
हजुर। होइन, मैले भने नि, मैले टोटल्ली त्यो मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ त्यो चाहिँ छैन, मैले प्रयोग गरेको पनि छैन, मैले देखेको चाहिँ छु। तर चाहिँ गिटहबका कुराहरू चाहिँ तपाईँ आफै चाहिँ साइन्सको टिचर हुनुभयो भने त्यो एकदम आफैमा हो, किनभने त्यो तपाईँको आफ्नो पोर्टफोलियोभित्रको हो नि त त्यो त, होइन? पोर्टफोलियोभित्रको हो। तर अर्को यो चाहिँ उनीहरूले बनाउने प्रक्रिया चाहिँ त्यो आफूले बनाउँदै जाने, सिकाउँदै जाने, विद्यार्थीहरूलाई चाहिँ प्रयोग चाहिँ गर्न सकिन्छ एज अ टुल्सको रूपमा, तर वैधानिक चाहिँ हुँदैन क्या सर त्यसको। अनि जस्तै एआईबाट बनाइएको डकुमेन्ट्समा रेफरेन्स राख्ने कि नराख्ने, त्यो तपाईँले आफूले कहाँ डेलिभरी गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ रविन्द्र सर। जस्तै तपाईँले इन्टरनेसनल रूपमा प्रेजेन्टेसनको रूपमा पठाउनु हो भने, अथवा तपाईँले कुनै एउटा कन्फरेन्स, नेपालको कुनै कन्फरेन्स अथवा कुनै शिक्षक साथीहरूलाई अर्को खालको ट्रेनिङहरू दिनुपर्ने, जहाँ चाहिँ तपाईँले स्पिरिट आउट गर्नुहुन्छ नि त, पर्सनल युजको लागि तपाईँले आफूलाई चाहिँ प्रयोग गर्नलाई तपाईँले केही पनि गर्नु जरुरी भएन। जब तपाईँले यो आफ्नो यो प्रेजेन्टेसनहरू अथवा आफ्नो लेखहरू अथवा रचनाहरू अथवा कुनै लेसन प्लानहरू अथवा जेसुकै छ तपाईँले चाहिँ एआई युज गरेर प्रयोग गर्नुभएको, त्यसका रेफरेन्सहरू चाहिँ राख्न चाहिँ एकदम जरुरी हुन्छ, राख्नुपर्छ पनि, किनभने त्यो त तपाईँको आफ्नो पर्सनल वर्क होइन नि त, होइन? कि आफ्नो पर्सनल वर्क भएपछि मात्रै त्यसलाई चाहिँ आफूलाई चाहिँ आफ्नो नितान्त बनाउन सकियो, नभए चाहिँ नितान्त बनाउन सकिएन। विद्यार्थीहरूलाई होमवर्क दिँदाखेरि बुकबाट नबनाई सबै एआईबाट बनाएर लाउँछन्, यसलाई कसरी समाधान गर्ने सर? हो, त्यही भएर यो च्याट इन्टिग्रेसन्स भनेको इथिकल युज इन्टिग्रेसन भनेको अब यसका लागि धेरै कुराहरू छन्। पहिला त शिक्षक आफैमा ट्रेन हुनु पर्यो, यो यसले चाहिँ आफैले लेख्यो कि एआईबाट प्रयोग गर्यो भनेर। अब अहिले त विद्यालयमा, देवी सर, मलाई एउटा कुरा सोध्न मन लागेको, हाम्रो नेपालको सामुदायिक विद्यालयहरूमा च्याट जिपिटी अथवा एआई प्रयोग गरेर लेखिएका कुनै पनि असाइनमेन्टहरू, कुनै होमवर्कहरू, कुनै गृहका कुनै अर्का कुनै प्रोजेक्ट वर्कहरूलाई जाँच चेक गर्ने कुनै प्रावधान छ कि छैन?
त्यस्तो छैन अहिलेसम्म खै। अब त्यो टिचरमा त आइडिया छ भने त गर्ने भयो होइन।
कुनै शिक्षक साथीहरू,
यस्तो
गुरुवर्गहरूले कहीँ कतै केही युज गर्नुभएको छ?
सर, यस्तो छ सर, युनिभर्सिटी लेभलमा छ सर, होइन?
हजुर।
स्कुल लेभलमा
तर चाहिँ स्कुल लेभलमा चाहिँ छैन सर।
छैन।
ए, अब अनि कतिको अब यो प्रश्न।
तर एउटा कुरो यस्तो चाहिँ थाहा हुन्छ सर, मोस्टली एआई युज गर्ने बानीले गर्दा यो एन्सर चाहिँ एआई जेनेरेटेड भन्ने कुरा चाहिँ थाहा हुन्छ सर।
एकदम, त्यसमा प्रयोग भएका शब्दहरू हुन्छन् नि, कुनै कुनै त्यस्ता शब्दहरू हुन्छन्, 144-45वटा त्यस्ता शब्दहरू छन्। त्यो चाहिँ म एकचोटि युनिभर्सिटीको लाइब्रेरीमा गएँ भने उनीहरूले पत्ता लगाएको त्यो 164-65वटा त्यस्ता शब्दहरू छन्।
जस्तै यो च्याट जिपिटीले फोस्टरिङ भन्ने शब्द चाहिँ म्याक्सिमम युज गर्छ क्या सर?
एकदम, फोस्टरिङ भयो, इन्ह्यान्सिङ भयो, तपाईँको नेक्स्ट टु the भयो, अनि यस्ता कुराहरू 147-48वटा त्यस्ता शब्दहरू छन्। त्यसले पनि यो चाहिँ च्याट जिपिटीबाट जेनेरेट भएको कन्टेन्ट हो है भनेर पत्ता लगाउन सकिन्छ। म चाहिँ नेक्स्ट विक युनिभर्सिटी गएँ भने म लाइब्रेरीबाट चाहिँ त्यो शब्दहरू चाहिँ प्रयोग म निकाल्छु अनि म चाहिँ देवी सरलाई सेयर गर्छु। त्यो गऱ्यो भने त्यसले पनि हुनसक्छ। र कहिलेकाहीँ कस्तो पनि बाई डिफल्ट पनि हामीले पर्सनल्ली पनि कसरी बुझ्न जरुरी हुन्छ भने बाई डिफल्ट है, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले आफूले लेखेका कुराहरू पनि त्यो टर्निटिनहरूमा अथवा कुनै त्यस्तो चाहिँ डिटेक्टेसन टुल्सहरूमा राख्नुभयो भने एआई देखाइदिन्छ र त्यसलाई राम्रोसँग शिक्षक वर्गहरूले अथवा गुरु सहकर्मी साथीहरू जो जो हुनुहुन्छ, जसले सिक्नुहुन्छ, सिकाउनुहुन्छ, उहाँहरूले पनि आफ्नो नैतिकता प्रयोग गरेर त्यसलाई चाहिँ रुजु गर्नु जरुरी हुन्छ। किनभने सबै कुराहरू त एआईले दिएका कुराहरू गलत हुन्छन् भन्ने पनि छैन र लेखेका कुराहरू एआईबाट आउँछन् भन्ने कुरा पनि त्यो नकार्न पनि सकिँदैन। मैले लेखेका कतिपय कुराहरू पर्सनल लेखिरहेको हुन्छु अनि कहिलेकाहीँ त्यो टर्निटिनहरू युज गरेर कहिलेकाहीँ आफूलाई डाउट लागेका कुराहरू चाहिँ गर्दाखेरि मेरो पनि देखाइदिरहेको हुन्छ क्या। अनि म छक्कै पर्छु, यो त मैले लेखेको कुरा हो। अनि म त्यसको लागि के गर्छु भने म आफूले लेखेका कुराहरू भेरिफाई गर्नको लागि मैले लेखेका कुराहरूलाई मेरो प्रोफेसरलाई पठाउँछु। अनि प्रोफेसरले उसले भन्छ, ल यसमा चाहिँ यो ग्रामेटिकल यो इरर भएको भएर हो कि यो गर भन्छ। अनि गरिसकेर लेख्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो जान्छ, कहिलेकाहीँ चाहिँ बाइपास हुन्छ, कहिलेकाहीँ चाहिँ बाइपास हुँदैन क्या। त्यो बाई डिफल्ट हो त्यो चाहिँ। अब विद्यार्थीलाई हो। अनि त्यस कारणले गर्दाखेरि अब यस्तो छ, म एउटा कुरो साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले जर्नलहरू, शिक्षक साथीहरूले त्यो कुनै ट्रेनिङ मेटेरियल्सहरूका चाहिँ रिपोर्टहरू बनाउनु छ तपाईँहरूले चाहिँ एआईको प्रयोग गरेर भने त्यसको लागि त्यो सफ्टवेयर टेस्टिङको लागि त्यस्तो आवश्यक छ भने म तपाईँलाई मेरो इमेल प्रोभाइड गर्छु र मेरो इमेलमा तपाईँले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ र म त्यसलाई हेरेर ल है यस्तो छ भनेर म चाहिँ त्यो चाहिँ सहयोग गर्न सक्छु। यो चाहिँ किनभने मेरो युनिभर्सिटीले मलाई अथोराइज गरेको भएको हुनाले मैले यो it's not a shareable चाहिँ छ। मैले चाहिँ मेरो पर्सनल प्रयोगको लागि र मेरो आफ्नो अध्ययनको लागि मैले चाहिँ प्रयोग गर्न पाउँछु यो सफ्टवेयरहरू। मसँग जतिवटा सफ्टवेयर अहिले छन् र यस इनकेस त्यस्तो तपाईँहरूलाई चाहिँ त्यस्ता रिपोर्टहरू अब भनौँ न धेरै लामा लामा रिपोर्टहरू बनाउनु पर्ने पनि हुनसक्छ। कहिलेकाहीँ विद्यालय सुधार समय सुधारका कार्यक्रमहरू, व्यवस्थापनका कुराहरू, अब जोखिम न्यूनीकरणका कुराहरू, प्लानिङहरू गर्नु पर्यो, धेरै रिपोर्टहरू बनाउनु पर्यो र अलिकति टाइम सेसनका कुराहरू नपुगेको अवस्थामा अब यस्तै एआई युज गरेर लेख्नु भएको छ भने त्यसलाई ह्युमनाइज गरिसके पश्चात अथवा ह्युमनाइज गर्नु पर्यो अथवा ह्युमनाइज गरिसके पश्चात पनि ल है यो कतिको वैध छ, एआई छ कि छैन भनेर जाँचबुझ गर्नुलाई सरहरूलाई आवश्यक पर्यो भने मेरो इमेल, म इमेल प्रोभाइड गर्छु अन्तमा, त्यसमा पठाउनु होला, म त्यसको लागि म सहयोग गर्न तयार छु है त।
सर।
हजुर।
जस्तै हामी यो इन्टरनेसनल जर्नलहरू, व्हाइट पेपरहरू डाउनलोड गर्नको लागि हामीलाई चाहिँ यो युनिभर्सिटीको इमेल आइडी खोज्छ क्या सर, इडियुवाला।
हजुर।
अब त्यो हामी
पहिला सुरुमा यस्तो थियो सर, मैले मेरो पहिलो जर्नी 2000, मैले नेपाल 2017मा छोडेको, 2017 अथवा 18को पहिलो, 18 अथवा 19को बिचमा कुनै पनि त्यस्तो आएको थिएन। एज अ नर्मल जिमेल आइडीले अथवा इमेल एक्सेसिबिलिटीले चाहिँ जर्नलहरू चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्थ्यो। तर अहिलेको यो बिचको समयमा जहाँसम्म लाग्छ यो कोभिड पश्चात 2022 पछि चाहिँ जस्तै रिसर्च गेट अनि त्यसपछिबाट गएर अर्किड आइडी, हजुर।
आइत्रिपलीबाट होइन?
आइट्रिपली भयो। अनि यस्ता कुराहरूमा अहिले पर्सनल इन्फर्मेसन्सहरूको लागि त्यो भ्यालिड गर्नको लागि इडियु डोमेनवाला चाहिँ इमेलहरू खोज्छ।
हो, अब यसलाई हामीले कसरी गर्न सकिन्छ सर?
अब यो तपाईँले यस्तो छ सर, तपाईँले जस्ट्रो भन्ने एउटा चाहिँ जर्नल्सको चाहिँ उस छ, त्यसमा चाहिँ विशेष गरेर लाखौँ अरबौँ जर्नल्सहरू प्राप्त हुन्छ फ्री अफ भर्जनमा होइन, त्यो चाहिँ युज गर्न सक्छ।
च्याटमा लेखिदिन सक्नुहुन्छ सर के हो?
म एकचोटि है त, अब जिओएसटिआर जस्ट्रो भन्ने छ एउटा। एकैछिन है त, म एकचोटि हेर्छु है, एकचोटि मैले पनि हेर्नुपर्छ यहाँ। जिओएसटिआर जस्ट्रो जर्नल्स। एकैछिन है सर, मैले यहाँ त्यसको वैधता हेर्दैछु।
Sure sir.